पार्ट वानमा हामीले के हेऱ्यौँ भन्दाखेरि डिफ्रेन्ट पेयर्स अफ एङ्गल्स हेऱ्यौँ। आज चाहिँ हामी pairs of angles made by parallel line. Parallel line सेगमेन्ट्सले बनेको हामी के हेर्छौँ त? पेयर्स अफ एङ्गल्स हेर्छौँ। प्यारल लाइन भनेको के हो भन्दाखेरि यो लाइन एउटा छ, यो लाइन एउटा छ, यसमा यो सिम्बल छ, यसमा यो सिम्बल छ। प्यारल लाइन मतलब यो दुईटा लाइन गएर कहिले पनि एकअर्कासँग मिट हुँदैन भने त्यसलाई के भन्छ? प्यारल लाइन भन्छ। जस्तै यो एउटा लाइन छ, यो अर्को लाइन छ भने यसलाई प्यारल भन्दैन, यो यहाँ गएर मिट भयो नि यसलाई प्यारल भन्दैन। यो यता पर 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 जान्छ, यो यता पर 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 जान्छ, कहिले मिट हुन्छ त? कहिले मिट हुँदैन, सँगै एक आपसमा कहिले आएर ठोकिँदैन, त्यसलाई के भन्छ? प्यारल लाइन भन्छ। अब प्यारल लाइनमा हामी एङ्गलमा सुरुमा के हेर्छौँ भन्दाखेरि फर्स्टमा इन्टेरियर एङ्गल, इन्टेरियर एङ्गलमा को इन्टेरियर एङ्गल, को इन्टेरियर एङ्गल भनेको चाहिँ कस्तो हुन्छ भने तिमीहरूले भित्रपट्टिको दुईटा एङ्गल, प्यारल लाइन भित्रपट्टिको दुईटा एङ्गललाई को इन्टेरियर एङ्गल भन्छ। The sum of pair of co-interior angle made by a transversal with parallel line is always 180 degree भने। जस्तै कि को इन्टेरियर एङ्गल जहिले तिमीहरूले यति याद गर्नु, को इन्टेरियर एङ्गल आउँदाखेरि जहिले सीमा आउँछ कि, सीमा, यो सी भयो नि हो, यसमा को इन्टेरियर एङ्गल आउँछ कि, यो प्यारल लाइन हुन्छ, यो प्यारल लाइन हुन्छ, जहिले सीमा आउँछ को इन्टेरियर एङ्गल भने मतलब यो र यो को इन्टेरियर एङ्गल हो। हामीले अघि के भनेको छौँ? The sum of pair of cointerior angle is always 180 degree भनेको यो र यो भयो भने को इन्टेरियर एङ्गलको सम कति हुने रहेछ? A plus B is equal to A degree plus B degree is equal to कति हुने रहेछ? 180 डिग्री। अब यसको मतलब सी आउँछ, मैले भने सी जहिले सुल्टो सी भएर आउँदैन, फेरि अर्कोचोटि यस्तो सी भएर आयो होला, यस्तो सी, यो पनि सी नै हो नि त, तर उल्टो सी हो नि त, होइन त? ठ्याक्कै यसलाई उल्टो बनाएको हो नि त, मतलब ए डिग्री यहाँ बी डिग्री छ भने यसको पनि के हुन्छ? A degree plus B degree is equal to 180 degree हुन्छ। अब सी भने फेरि यस्तो भएर पनि आउन सक्छ, सी यस्तै मात्रै आउँछ भन्ने छैन, यस्तो भएर पनि आउन सक्छ। उल्टो त भयो नि, यो फिगरलाई ठ्याक्कै यस्तो गरेर यहाँ उल्टो बनाइदियो, यहाँ सी यहाँ डी भनेपछि के हुन्छ? C degree plus D degree is equal to 180 degree. अर्को यस्तोरी पनि आउन सक्छ, यु भएर ई डिग्री एफ डिग्री दिन्छौँ हामी यसलाई, E degree plus F degree is equal to 180 degree. C नै हो सबै, सी भएर आउँछ। को इन्टेरियर एङ्गल भन्ने बित्तिकै के सम्झिने? सी भनेर सम्झिने। यो म यहाँ लेखिदिइरहन्छु, सी भनेर सम्झिने, को इन्टेरियर एङ्गललाई सी भनेर आउँछ। यो पनि उल्टो सी भयो, यसलाई पनि यस्तो गरेर हामी हेर्छौँ भने यो पनि सी भयो, यसलाई यस्तो गरेर हेर्छौँ भने हामी यसलाई यो फिगरलाई हेर्छौँ भने यो पनि सी भयो। अब हामी यसलाई हेर्छौँ, उल्टो बनाएर हेर्छौँ भने यो पनि सी हुन्छ। त्यही भएर को इन्टेरियर एङ्गल के भएर आउँछ? जहिले पनि सी भएर आउँछ। यो कुरा याद राख्ने, के राख्ने? यो कुरा याद राख्ने, को इन्टेरियर एङ्गल के भएर आउँछ? सी भएर आउँछ। अर्को हामी हेर्छौँ, के हेर्छौँ? Alternate angle. Alternate angle भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो? जेड भएर आउँछ भनेर सम्झिनु पर्यो। के भएर आउँछ? जेड भएर आउँछ। अनि यसमा चाहिँ के भनेको छ भने a pair of alternate angle made by a transversal with parallel lines are always equal भनेको छ। अल्टरनेट एङ्गल भयो भने के हुन्छ? इक्वल हुन्छ भनेको छ। अल्टरनेट एङ्गल अब कस्तो हुन्छ भन्दाखेरि जेड भएर आउँछ भनेको है। मैले टक्कसँगले यो एउटा लाइन भयो, यो प्यारल लाइन भयो, यहाँ टक्क गरेर जोडिया जेड भयो भनेपछि यो एङ्गल अल्टरनेट एङ्गल भन्दाखेरि कोइन्टेरियर एङ्गल यो भयो, अल्टरनेट एङ्गल भनेको यो एङ्गल र यो एङ्गल के हुन्छ जहिले इक्वल हुन्छ अल्टरनेट एङ्गलमा। जस्तै कि A degree is equal to B degree. Z यस्तै मात्रै आउँछ भन्ने छैन नि, फेरि जेड यस्तो पनि आउन सक्छ, यस्तो जेड, यो पनि जेड नै हो तर के भयो उल्टो भयो हो नि। यहाँ चाहिँ सी डिग्री, यहाँ चाहिँ डी डिग्री लेखौँ है त। के हुन्छ यो C degree is equal to D degree, किनकि के हुन्छ अल्टरनेट एङ्गल इक्वल हुन्छ। कोइन्टेरियर एङ्गलको सम 180 डिग्री हुन्छ, कोइन्टेरियर एङ्गल इक्वल हुँदैन, अल्टरनेट एङ्गल के हुन्छ इक्वल हुन्छ। र यस्तै मात्रै जेड आउँछ भन्ने छैन, फेरि अर्को खालको पनि जेड आउन सक्छ। यो एउटा प्यारल लाइन भयो, यो एउटा प्यारल लाइन भयो, ट्याक्क आएर जोडियो। फेरि जता पनि जेड बन्छ भन्दैमा र सी बन्छ भन्दैमा कोइन्टेरियर या अल्टरनेट हुँदैन। के हेर्नु पर्यो, यो सिम्बल हेर्नु पर्यो, यो छ कि छैन। हो, यो छ भने सी आयो भने कोइन्टेरियर बन्छ, जेड आयो भने के हुन्छ अल्टरनेट बन्छ। यो सिम्बल चाहिँ हेर्न छुटाउनु भएन। जताततै जेड बन्छ भन्दैमा अल्टरनेट एङ्गल हुँदैन। यदि दुईटा सिम्बल छ भने अनि मात्रै के बन्छ अल्टरनेट र कोइन्टेरियर बन्छ। अब यसमा हामीले हेरौँ, यो एङ्गल ई लेखौँ, यो एङ्गल एफ लेखौँ, भनेपछि के भयो E degree is equal to F degree होइन त। अब अर्को पनि बन्न सक्छ यसमा है, एन जस्तो भयो होइन यो त। अर्को प्यारल लाइन कस्तो हुन्छ भन्दाखेरि यो हुन्छ एउटा, अर्को यता आइदिन्छ लामो, अनि यहाँ गएर के हुन्छ जोडिन्छ। भनेपछि यो एउटा प्यारल भयो, यो अर्को प्यारल भयो। भनेपछि यो जी डिग्री राखौँ, यो एच डिग्री राखौँ, भने के हुन्छ G degree is equal to H degree, alternate angle हो। अब हामी अर्को हेर्छौँ, अर्को के हेर्छौँ भन्दाखेरि थर्डमा करेस्पोन्डिङ एङ्गल। यसमा के भनेको छ त करेस्पोन्डिङ एङ्गलमा भन्दाखेरि a pair of corresponding angle made by a transversal with parallel lines are always equal। के भनेको छ भने करेस्पोन्डिङ एङ्गल बन्यो भने के हुन्छ इक्वल हुन्छ भनेको। अब करेस्पोन्डिङ एङ्गल कसरी बन्न सक्छ त भन्दाखेरि हाम्रोमा जस्तै एफ बनेर आउँछ करेस्पोन्डिङ एङ्गल जहिले पनि है। याद राख्नुपर्ने कुरा के हो, एफ बनेर आयो भने के भन्छ करेस्पोन्डिङ एङ्गल बन्छ। जस्तै यो र यो लाइन प्यारल छ भने यो एङ्गल ए र यो एङ्गल बी के भयो करेस्पोन्डिङ एङ्गल भयो। करेस्पोन्डिङ एङ्गल के हुन्छ अरे इक्वल हुन्छ। भनेपछि A degree is equal to B degree. अब एफ जहिले यसरी एफ भएर आउँछ भन्ने छैन, कहिलेकाहीँ यसरी उल्टो भएर पनि आइदिन्छ। उल्टो भयो नि, यो र यो के हुन्छ प्यारल हुन्छ। भनेपछि सी डिग्री डी डिग्री भनेपछि C degree is equal to D degree. अब फेरि यस्तै भएर आउँछ भन्ने छैन है, कस्तो भएर आउन सक्छ एफ, एफ भयो, उल्टो एफ भयो है। भनेपछि यो एङ्गल र ई डिग्रीलाई मानौँ भने यो एङ्गल कति हुन्छ एफ डिग्री हुन्छ। भनेपछि E degree is equal to F degree. यसरी नै आउँछ भन्ने छैन, फेरि यसरी पनि आउन सक्छ। एफ त उल्टो भयो, हामी के भन्नु भयो झुक्किनु भएन। यो जी डिग्री यो एच डिग्री भनेपछि G degree is equal to H degree. अब यसरी पनि आउन सक्छ एफ हो। हामी के हुनु भएन, झुक्किनु भएन। यो I degree यो जे डिग्री भनेपछि के हुन्छ? I degree is equal to J degree हो। I degree is equal to J degree, corresponding angle सकियो। अब हामी के हेर्छौँ भन्दाखेरि भर्टिकल्ली अपोजिट एङ्गल, यो चाहिँ एक्स्ट्रा हो है। Vertically opposite angle, vertically opposite angle आउँदाखेरि के हुन्छ? जहिले एक्स हुन्छ। जस्तै यो भयो, यो भयो भने यो र यो भर्टिकल्ली अपोजिट एङ्गल भयो। A degree, B degree, C degree, D degree. अब भर्टिकल्ली अपोजिट एङ्गल के हुन्छ? इक्वल हुन्छ। जस्तै कि A degree is equal to B degree, अर्को C degree is equal to D degree हो। यिनीहरूलाई के भन्छ? भर्टिकल्ली अपोजिट एङ्गल भन्छ। अब हामी सबैलाई एकैचोटि इक्जाम्पलमा समावेश हुने गरी हामी के हेर्छौँ, एउटा इक्जाम्पल हेर्छौँ है त, होइन? बुझ्न सजिलो हुन्छ सबैलाई एकचोटि। जस्तै एउटा यो लाइन छ है, यहाँ एउटा काटिया छ। हामीले अब कोइन्टेरियर एङ्गल सुरुमा हामीले पढेको कोइन्टेरियर एङ्गल, जस्तै कि कोइन्टेरियर एङ्गलको लागि यो भयो ए डिग्री बी डिग्री, यो भयो भने के हुन्छ? Co-interior angle A degree plus B degree is equal to 180 degree। के हो? कोइन्टेरियर एङ्गल होइन, कोइन्टेरियर एङ्गल। सेकेन्डमा हामीले पढेको के हो? Alternate angle. Alternate angle हुनु लागि के हुनु पर्यो? जेड हुनु पर्यो। जेड छ भनेपछि यसलाई हामीले सी मानौँ भने, यसलाई हामीले सी मान्यौँ भने C degree is equal to A degree के हो? Alternate angle. अर्को हामीले के पढाएको छौँ? करेस्पोन्डिङ एङ्गल के हुनु पर्यो? एफ हुनु पर्यो भनेको छौँ। यहाँ हेर्ने एफ हो भनेपछि ए डिग्री र डी डिग्री के हुने भयो? करेस्पोन्डिङ एङ्गल हुने भयो। D degree is equal to A degree के भयो? करेस्पोन्डिङ एङ्गल हुने भयो। अर्को हामीले के पढाएको छौँ? Vertically opposite angle. Vertically opposite angle हुनुको लागि के हुनु पर्यो? यक्स हुनु पर्यो भनेको छौँ हामीले। यक्स छ भनेपछि यहाँ ई डिग्री राख्यौँ भने ई डिग्री र ए डिग्री के हो? Vertically opposite angle. Vertically opposite angle. यहाँ के हुन्छ? Vertically opposite angle C degree र D degree vertically opposite angle. C degree is equal to D degree के भयो? भर्टिकल्ली अपोजिट एङ्गल हो। एउटा एक्जाम्पल हेरौँ है त, अननोन एङ्गल फाइन्ड गरिदिएको है त। Find the unknown angle, unknown angles. हामीले अननोन एङ्गल निकाल्नु पर्ने हुन्छ। अननोन एङ्गल निकाल्नको लागि एउटा इक्जाम्पल लिन्छौँ हामी। ए नम्बरमा ट्याक्कसँगले प्यारल लाइन दिएको छ एउटा, अर्को प्यारल लाइन दिएको छ, यो छ, यो छ। हामीले यहाँदेखि यहाँ काटिदिएको छ, हाम्रो यहाँ एक्स दिएको छ, हाम्रो यहाँ एक्स दिएको छ, यहाँ 120 दिएको छ, यहाँ जेड दिएको छ, यहाँ हाम्रो वाइ दिएको छ, यहाँ हाम्रो के दिएको छ? डब्लु दिएको छ। अब हामीले यसबाट सब थोक एङ्गल निकाल्न सक्छौँ। जस्तै कि X degree is equal to 120 degree के भयो? यो भर्टिकल्ली अपोजिट एङ्गल भयो।
Vertically opposite angle कसरी भन्दाखेरि यहाँ एक्स भएको छ हैन, यो र यो भर्टिकल्ली, यो र यो भर्टिकल्ली हुन्छ। अब हामीले यहाँ हेर्ने वाई को निस्किन्छ, के भयो? जेड अल्टरनेट भयो हैन त, यो र यो अल्टरनेट भनेपछि y degree is equal to x degree, therefore y degree is equal to 120 degree। यो के भयो? Alternate angle, alternate angle, y degree alternate भयो। अब हामीले यो र यो निकाल्नु पर्यो भनेपछि z degree plus x degree is equal to 180 degree, किन? Co interior angle, co interior angle z degree plus x degree भनेको कति छ? 120 दिएछ, 120 degree is equal to 180 degree or z degree is equal to 180 minus 120 गर्दा कति हुन्छ हाम्रो? Therefore z degree is equal to 13 14 15 16 17 18 कति भयो? 60 डिग्री। Z degree निस्क्यो। अब W degree र x degree के हुन्छ? करेस्पोन्डिङ एङ्गल हुन्छ, F बन्यो नि, F हैन त। भनेपछि W degree is equal to x degree, कति छ x degree? 120 degree, के भयो? Sorry, corresponding angles बन्यो।